कतिखेर आउँछ कतिखेर पुग्नु होइन भइरहेछ। टक्कसँगले अब हामी मेट्रो आएपछि भेट्ने है त। कतिखेर कहाँ जानु भइरहेछ लुगा लगाएर चाहिँ जाने ठाउँ त कहीँ पनि छैन। पुरै।
फुल्दिनँ होला त म त झन्डै नै झन्डै हक गरेर लागेको थिएँ।
अर्काको बुढीलाई फुल्की त मार्ला नि।
तो चलिए शुरू करते हैं।
हाई हेलो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है त। र म चाहिँ आज बर्दुबई जाँदैछु है त। बर्दुबई किन जाँदैछु भन्दाखेरि चाहिँ मलाई मम्मीले घरबाट अचार पठाइदिनु भएको छ, खानेकुरा पठाइदिनु भएको छ। के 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 छ म त्यो केही पनि थाहा छैन होइन। टक्कसँगले म लिन जाँदैछु है त बर्दुबई। माइजू आज भर्खर आउनुभएको छ र म चाहिँ मामाको रुम जाँदैछु है त। टक्कसँगले म त्यहाँनिर रिगाको मेट्रोमा आइपुगिसकेको छु। म चाहिँ अहिले बर्दुबई जान लागेको छु है त। र म चाहिँ एकदम खुसी पनि छु, किन भन्दाखेरि चाहिँ मम्मीले मलाई घरबाट खानेकुराहरू पठाइदिनु भएको छ के, त्यही भएर मैले कतिखेर पुग्नु र कतिखेर ल्याएर कतिखेर खानु जस्तो भएको छ। अहिले त म मेट्रोमा छु है। अब यहाँबाट चाहिँ मैले युनियन जानुपर्ने हुन्छ, युनियनबाट फेरि मेट्रो चेन्ज गर्नुपर्ने हुन्छ है त। म चाहिँ बर्दुबई जाँदैछु। टक्कसँगले मेट्रो आउनु चाहिँ अब 1 मिनट बाँकी छ होइन। मेट्रो आएपछि यहाँबाट म फेरि युनियन जानुपर्ने हुन्छ, युनियनबाट फेरि म चाहिँ मेट्रो चेन्ज गर्नुपर्ने हुन्छ। र अब हामी मेट्रोमा भेट्ने, अब हामी युनियनमा भेट्ने है त। मेट्रो पनि आइसकेको छ मेरो। म फेरि युनियन आएपछि चाहिँ यहाँनिर होइन, यहाँको वासरुम चाहिँ कहिले पनि मिस गर्दिनँ कि। वासरुममा पनि कपाल साइड मिलाउँछु अनि यहाँबाट जान्छु कि, किनकि यहाँबाट मेट्रो चेन्ज गर्नुपर्ने हुन्छ नि, त्यही भएर हो। टक्कसँगले म चाहिँ अब निस्केँ यहाँबाट। यस्तोबाट हामी टक्कसँगले यहाँ मुनिबाट जान्छौँ है त। र छोटासँगले हामी त यहाँबाट आएपछि लिफ्टबाट आउनुपर्ने हुन्छ, अनि यहाँनिर मुनि हुन्छ मेट्रो है त। टक्कसँगले यहाँबाट हामीले मेट्रो चेन्ज गर्नुपर्ने हुन्छ। अब मेट्रो आउनु चाहिँ 4 मिनट बाँकी छ है त। टक्कसँगले 4 मिनटसम्म चाहिँ म त यसरी यहाँनिर बस्छु होइन। 4 मिनट भनेको यहाँ होइन नि त यार। म चाहिँ एकदम एकदम धेरै खुसी नै छु कि कति बेला पुगेर कतिखेर ल्याउनु जस्तो भइरहेछ होइन। टक्कसँगले वाउ, 4 मिनट त 4 मिनटसम्म टक्कसँगले म त्यहाँनिर घडी हेरेर बस्छु कि। अब नेपालबाट खानेकुरा आएको छ, त्यही पनि मलाई मम्मीले पठाइदिएको क्या फेरि। ओ my God हुन्छ नि, लाइक मसँग कुनै पनि शब्द छैन, कतिखेर पुगेर कतिखेर ल्याउनु जस्तो भएको छ क्या मलाई चाहिँ। अब टक्कसँग यहाँनिर हुन्छ, यो त युनियन है त, युनियन छ होइन। टक्कसँगले मात्रै 4 मिनट पनि मेरो लागि त एकदम धेरै नै हुनेछ क्या, कतिखेर आउँछ कतिखेर पुग्नु होइन भइरहेछ। टक्कसँगले अब हामी मेट्रो आएपछि भेट्ने है त। टक्कसँगले म चाहिँ मेट्रोबाट पनि ओर्लिसकेँ। त्यो चाहिँ अल्गुएबा हो, यसको नाम, मेट्रोको नाम चाहिँ अल्गुएबा भन्छ होइन। यसको बाहिर चाहिँ बर्दुबई है त। फेरि टक्कसँगले अब यहाँबाट हामी जानुपर्ने हुन्छ लिफ्टमा है त। लिफ्ट पनि फेरि कति मजाको लिफ्ट छ नि, फेरि यहाँनिर सक्नुहुन्छ। अब हामी मेट्रोको बाहिर यहाँबाट बाहिर निस्केपछि भेट्ने है त। टक्कसँगले म चाहिँ मेट्रोको बाहिर पनि आइपुगिसकेँ। यो चाहिँ मेरो पछाडि भएको चाहिँ नेपाली पार्क भनेर चिनिन्छ यसलाई चाहिँ है त। अब म त यहाँबाट यस्तो जानुपर्ने हुन्छ, यस्तो जानुपर्ने हुन्छ है त। यहाँनिर पनि एकदम आज शनिबार भएकोले गर्दाखेरि होला प्रायः मान्छे हल्का हल्का मान्छे नै छन्, तर भोलि आइतबार त यति धेरै मान्छे हुन्छ नि, यहाँ नेपाली मात्रै हुन्छ क्या प्रायः। अब यहाँबाट म चाहिँ बाटो कट्नुपर्ने हुन्छ है त। गर्मी चाहिँ धेरै छैन आज, हल्का गर्मी छ। अब हिँड्दै गएपछि थाहा हुन्छ कति गर्मी छ भनेर है त। टक्कसँगले म बाटो पनि कटेर आइसकेँ होइन। मलाई आज चाहिँ गर्मी लागेन कि, हल्का गर्मी भएको छैन अहिले भर्खरै हिँडेकोले गर्दाखेरि होला। फेरि यहाँनिर मैले फेरि फोनमा ब्यालेन्स हाल्नुपर्ने हुन्छ, किन भन्दाखेरि यहाँनिर मेरो ब्यालेन्स छैन नि त। अनि त्यहाँ मामाको रुममा पुगेपछि ढोकामा चाहिँ लक हुन्छ नि त, मेन डोरमा चाहिँ। त्यसको लागि चाहिँ मैले फोन गरेर मामालाई बोलाउनु पर्ने हुन्छ। अब यताउति कता दोकान हेर्छु होइन, अनि ब्यालेन्स हाल्छु 5 दिराम, धेरै हाल्दिनँ, कसलाई फोन गर्नु छ र धेरै हालेर पनि होइन। फेरि मसँग क्यास छैन, फेरि कार्डहरू फेरि चल्दैन फेरि होइन रिचार्जमा फेरि। अब यहाँबाट म पहिला सुरुमा चाहिँ म के गर्छु भने फोनमा ब्यालेन्स हाल्छु है त। यो चाहिँ हो, यो ठाउँमा फेरि भोलि यस्तो धेरै क्राउड हुन्छ नि फेरि, हो my God, बर्दुबईमा फेरि तपाईँलाई म देखाउँछु है त। हेर्नुहोस्, यो तपाईँलाई थाहा नै होला यो कहाँ भनेर। टक्कसँगले म त्यो अहिले यहाँनिर छु है त। अब यहाँबाट सिधै हिँड्नुपर्ने हुन्छ। पहिला उहाँनिर ब्यालेन्स हाल्छु म।
तपाईँले देख्न सक्नुहुन्छ टक्कसँगले म चाहिँ बर्दुबई आइपुगिसकेको छु। अब यहाँनिर सुबह मैले चाहिँ अघि त्यहाँ ठाउँमा ब्यालेन्स हाल्न खोजेँ भएन, अब अर्को ठाउँमा ट्राई गर्छु होइन, हुन्छ कि हुँदैन। मात्र मलाई धेरै पनि 5 दिरहम चाहिएको छ र अहिले त्यहाँनिर प्रायः क्राउड छैन, यति धेरै मान्छे छ यहाँनिर पनि। प्रायः बर्दुबई बस्ने त यो ठाउँ सबै थाहा नै होला होइन, यो त बलिउड हो। यहाँनिर एउटा मिसिन छ होइन, यहाँनिर म रिचार्ज ट्राई गरिहेर्छु 5 दिरहम। टक्कसँगले यहाँनिर गएर 5 दिरहम ट्राई गरिहेर्छु है त। अघि त भएन त्यहाँनिर। Recharge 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 050 यहाँ चाहिँ हुन्छ जस्तो छ होइन। छोरासँग यहाँनिर 5 दिरहम हाल्नुपर्ने भयो। नेसनल अप्ठ्यारो भयो हामीलाई यो। टक्कसँगले भयो है, यहाँनिर चाहिँ पे गर्छु। फाइनली डन भयो। गर्मी छैन भनेको, तर गर्मी चाहिँ यति धेरै गर्मी छ नि यार, म तपाईँहरूलाई भन्न साध्य छैन। अब त्यो टक्कसँगले मामाको रुममा गएर म आउँछु है त। यति धेरै गर्मी छ, यति धेरै गर्मी छ राम। अघि गर्मी छैन भनेको थिएँ होइन, तर गर्मी चाहिँ यति धेरै बोभाल गर्मी रहेछ नि। ओ my God. फेरि त्यही माथि यहाँनिर लिफ्टबाट आएको होइन, गर्मीले बोबाले भयो। मैले मामालाई फोन गरिसकेको छु, छोरासँगले मामा सुतिराख्नु भएको रहेछ, डिस्टर्ब भयो होला। अब हुन्छ नि, उफ, सास फेर्छु पहिला। अब माइजू अब कति 2 महिनापछि आउनुभएको होइन, डिस्टर्ब गरेर होला मैले मेबी। टक्कसँगले अब मामा भेटेपछि भेटेँ है त। छोरासँगले मामा पनि आइसक्नु भएको छ, सुतिराख्नु भएको रहेछ। अब यहाँनिर भोभाले गर्मी छ बाहिर। सुतिराख्नु तपाईँ त्यहाँ नि?
मोबाइल हेर्दैछ तिमीहरूलाई।
खै माइजू त्यहाँ नि? छोटासँगले मामा त हिजो माइजू लिन जानुभएको रहेछ होइन, यो फुल लिएर जानुभएछ पुरा भर्खर गर्लफ्रेन्डलाई भेट्न गएको जस्तो गरेर पुरै खुसी भएर मा अस्ति अनुहार कति कालो थियो, अहिले हेर्दा कति गोरो भएको छ माइजू आएर। टक्कसँगले अब म त्यसै यहाँनिर बस्छु। मैले सामान रिसिभ गरिसकेको छु होइन। अब टक्कसँगले यहाँनिर एकदम गर्मी भएर म त्यहाँनिर बसिरहेको छु। माइजूले बाहिर बसेर सामान लिएर आउनु टक्कसँगले लगेजमा रहेछ, निकाल्नु भएको होइन रहेछ। र यहाँनिर माइजूले त टक्कसँग नेपालबाट थाल लिएर आउनुभएको छ, त्यही पनि कुन थाल र यो
सिरामिकको भनेको नि तिमीले?
स्टिल
स्टिलको थाल लिएर आउनुभएको छ। फेरि मा भोलिदेखि स्टिलको थालमा खाना खाने भयो फेरि।
लकी स्टारमा
अब मान्छेहरूले अब स्टिलमा खाँदैन, माइजूले पुरा हुन्छ नि पहिलाको मान्छे जस्तो भएर लिएर आउनुभएछ। मामाको नयाँ नयाँ लुगा आएछ, मामा पुरा खुसी हुनुहुन्छ। कतिखेर नयाँ लुगा लाएर कहाँ जानु भइरहेको छ
दोकान ल्याइदिउँ कि
मामालाई, कतिखेर कहाँ जानु भइरहेको छ लुगा लाएर चाहिँ जान ठाउँ त कहीँ पनि छैन पुरै। त्यही पनि
सिरामिकको थियो त हौ सुषमा।
छ त के गर्नु त अनि, पाहुना आउँदा धेरैजना हुँदा पुग्दैन नि त होइन,
पाहुना दसैँ आउँदैछ नि मामा, त्यही भएर हो कि अब टक्कसँगले पाहुना दिनु परेन
धेरै ज्यादा हुँदा
टिकाबाट।
स्टिलमा। टक्कसँगले यो पनि ल्याउनु भएको छ पूजा गर्नुको लागि, दामी छ यो चाहिँ। टक्कसँग दसैँ आउँदैछ नि त, अब यसरी अब टिका लाउनु पऱ्यो, यहाँ टिका लाउन आउनु पऱ्यो यहाँनिर टक्कसँगले।
टिका लगाएर भान्जालाई दसैँ यो सुदर्शनको दबाई
मामा त अस्ति पनि यही गन्जीमा थियो, आज पनि यही गन्जीमा छन् होइन टक्कसँगले।
गन्जी भाइरल हुने हो।
टक्कसँगले पुरै यहाँ सामान मिलाइ मिलाइ काम हुँदैछ। अघिसम्म टक्क सुतिराख्नु भएको थियो। मामा हेर न, मामा कस्तो खुसी छन्। अस्तिसम्म पनि कालो अनुहार थियो, अहिले गोरो अनुहार भएको छ पुरै।
सिलो भएको छैन।
कस्तो तपाईँको जुत्ता हो यो? मान्छेले जुत्ता पनि राम्रो नेपालबाट हो।
होइन, यिनको
ए यी हो।
यो पर राखिदिनु त,
अनि के ल्याइदिनु भयो मामालाई अरू चाहिँ?
त्यो लुगा मात्रै ल्याइदियो।
लुगा मात्रै? ठिकै छ त्यसो भए। मामा कहाँ जाने नयाँ लुगा लाएर अब?
दसैँमा टिका लाउने
कहाँ जाने लुगा लाएर, नयाँ लुगा लाएर?
हो जाने नि घुम्नलाई बुर्ज खलिफा अनि के दुबई फ्रेम टक्कसँग टिका लाउन दिइबस्नुपर्छ होला ग्रुप भएर होइन, भान्जा सान्जा हामी सबैजना चौरीमा योपालि त अब दसैँ।
करेन्ट ल्याउनु भएको छ मजाले।
अलिकति चाहिँ हामीलाई राख्नु पर्छ चौचौ, अलिकति
आएको मामाले अब कहाँ जाने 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 ठाउँ छैन भनेर टक्कसँग लुगा नयाँ लुगा आएको छ, काट्दै हुनुहुन्छ। अब लाएर हामी टक्कसँगले खानुको लागि यहाँ जाने हो। अब त्यही हो, जाने ठाउँ त कहीँ छैन।
जान्ट हान्नु त कहीँ छैन, त्यही त हो नि अब।
दारू लिनु त ए म माइजूमा दारू लिनु।
जान्ट हान्नु त अरू कहीँ पनि छैन होइन।
गर्मीमा ज्याकेट पनि लाउने हो कि नयाँ
चम्किन्छ क्या अनि मागिदिनु पऱ्यो मान्छे
भन्छ?
हजुर
गर्मीमा ज्याकेट पनि लाउने हो कि? ज्याकेट पनि पहिला ल्याएको एउटा चाहिँ।
न त हुने रहेछ
अब त्यहाँ ज्याकेट पनि रहेछ। मामा ज्याकेट लाउने होइन? नयाँ ज्याकेट?
लाउने।
ज्याकेट त राम्रो रहेछ त।
दाम पनि राम्रै पारेर ल्याइदिएको। ठिक हुन्छ कि हुँदैन हेर्नु, भएन भने
जाडो कहिले कहिले लाउनु अझै।
राख्नुपर्छ होला।
ठिक भएन भने त मलाई
पेन त ठिक्क भएछ त,
यो मेरो मेरो
अनि नाप त अनि
सही भएछ त, कुनै कुनै साइज मिल्दैन नि।
यो पनि हुन्छ मलाई
यो चाहिँ अलिक ठुलो हुन्छ कि जस्तो लाग्छ।
मामा यहाँ अघि यस्तो पसिना पसिना भएर आएको मात्रै मामाले टक्कसँग यो लाएर जान्छु भन्दैछ नि पुरै। अब
ठिकै छ, अलिकति ठुलो छ, अलिकति ठुलो हुँदो रहेछ।
हुने रहेछ
यतिकै ठिकै छ त नि, भित्र भेस्ट लाउनुपर्छ नि त नि,
मलाई ठिक्क हुने ल्याइदिएको। मलाई ठिक्क हुने ल्याइदिएको फेरि पनि।
ठिक छ त यता।
टक्कसँग।
टक्कसँगले फेरि माइजूले फेरि आफ्नो लागि पनि लिएर आउनु भएको छ, फेरि मामाको लागि किन्छु भनेर आफ्नो लागि लुकेर किन्नु भएको छ, यहाँ आएर भन्दै हुनुहुन्छ।
पैसा थियो त मेरो।
अब हामी टक्कसँग जाने, मामाको नयाँ लुगा लगाएर जाने है त। अब हामी नयाँ पेन लगाएर म होइन, हामी होइन, मामा ल्याउनुहुन्छ टक्कसँगले। कुन ब्रान्ड अरे मामा यो?
यो गोर्खा
नेपाली ब्रान्ड हो फेरि हो, दामी छ, यस्तो छ, लक्कर पनि छ यहाँ झुन्डेको फेरि। टक्कसँगले फेरि माइजूले फेरि पुरै पुरै पार्लरको सामानै बोकेर आउनु भएको छ फेरि।
यो त रिस उठ्छ, सिरम चाहिँ नल्याएर पुरा एक दर्जनै छ है फेरि हो।
आमामा हेर्नु त एउटा पनि हेर्नु एक दर्जन फेरि। मामालाई खोइ केही लगाइदिनु भएन लाउने कुरा अनुहारमा?
यही लगाएर चम्काइदिन्छु।
त्यही त नि, हाई ह्यान्डसम भएको लाउनु पऱ्यो भनेको केही छैन।
मामालाई पनि त्यही त भइगयो त। मामा त्यत्तिकै चम्किसक्नु भएको छ नि।
म यहीँ किन्छु आफै अब।
मामा लाउनु टी सर्ट ल हिँड्दैमा अब
Let's go.
नलाउनु टी सर्ट?
T shirt लाउने
मामा खुसीले टी सर्ट पनि नलाउनु भन्नुहुन्छ नि। म त्यो उठेको अब यहाँबाट
त्यहाँ कहाँ छ मिलाएर राख।
डन्डी कहाँ गयो मेरो?
टी सर्ट
डन्डी चाहिँदैन।
यो जुत्ता पनि कता लाग्छ
गोर्खा टी सर्ट पनि ल्याइदिने विचार थियो,
टी सर्ट पनि ल्याइदिने विचार थियो माइजूले, तर अलिकति माइजूले टाइम भ्याउनु भएन,
पैसा अलिक पुगेन।
यो मजाले मिलाउनु पर्छ, उसमा लास्टै बिगार्छ मान्छेहरूले।
पैसा पुगेन अरे।
ए यो टी सर्ट
मामा यहाँनिर नयाँ लुगा लाएर हामी जाँदैछौँ, खानेकुरा लिन जाँदैछौँ। खानेकुरा पनि त्यही हो होइन, लिसङ जस्तै। टक्कसँगले मामालाई हिरो बनाएर म त लिएर जाँदैछु है। टक्कसँगले के लिन जाने अरे मामा हामी?
बियर
टक्कसँगले माइजू आउनुभएको छ, माइजूले मिठो बन्छ खानेकुरा, अनि हामी त खानेकुरा लिन जाँदैछौँ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त, हाम्रो अझै सकेको छैन। टक्कसँगले मामा र भान्जा हामी टक्कसँग जाँदैछौँ होइन। यतै बर्दुबे हो, बाहिर त गर्मी यति धेरै गर्मी छ होइन, तपाईँहरूलाई म के भन्नु। र यहाँनिर मान्छे फेरि यति धेरै क्राउड हुन्छ होइन। तपाईँहरूलाई टक्कसँगले आज चाहिँ मैले मामालाई हुन्छ नि लाइक एकदम हिरै बनाएर टक्कसँगले नयाँ पेन लगाएर। मामा कुन पेन अरे, कुन ब्रान्ड अरे यो?
यो गोर्खा
गोर्खा। गोर्खा चाहिँ मैले फर्स्ट टाइम सुनेको होइन, नेपालको ब्रान्ड रहेछ, तर दामी रहेछ के। जुन कपडाहरू पनि मेटेरियलहरू पनि राम्रो रहेछ। ओ नेक्स्ट टाइम म पनि मगाउनु पऱ्यो, मलाई थाहा थिएन कि फेरि। यो चाहिँ हाम्रो वान एन्ड वान नेपाली बजार भनेर चिनिन्छ यसलाई धेरै, यो चाहिँ बर्दुबे हो। हुन्छ अहिले यहाँको 7:30 बजी पनि, 7:30 बजी होइन, यति धेरै मान्छे छ। आज शनिबार हो र यही समयमा भोलि चेक गर भन्ने मान्छे यहाँनिर यति धेरै हुन्छ, यति धेरै क्राउड हुन्छ नि, तपाईँहरूलाई म भनेर साध्यै छैन, मान्छे यति धेरै हुन्छ। प्रायः यहाँनिर नेपालीहरूको 80% हुन्छ यहाँनिर चाहिँ। अब यहाँबाट हामी यता जानुपर्ने हुन्छ। अब हामी भेट्छौँ बाटो कटेर है त।
अहिले झगडा गरेर
टक्कसँगले यो चाहिँ बलिउड हो है त। प्रायः मान्छेहरू नेपाल जानु पऱ्यो भने सपिङ गर्न यही ठाउँमा आउँछन्, प्रायः मान्छेहरू भेट्नु पऱ्यो भने पनि यही ठाउँमा आउने हो। तर मेरो एरिया त यो होइन है फेरि। टक्कसँगले माइजू चाहिँ 2 महिनापछि आउनुभएको छ र मामा एकदम खुसी हुनुहुन्छ। मा तपाईँलाई कस्तो भइरहेको छ त माइजू आउँदाखेरि 2 महिनापछि भेट्दाखेरि?
कस्तो हुनु नि, अब मान्छे नहुँदाखेरि लोन्लीनेस फिलिङ भइरहेको थियो। अब बोल मनकै साथी आएपछि मिल्ने हुँदाखेरि धेरै खुसी लागिरहेछ। बोल्ने मान्छे हुँदाखेरि रुममा पनि एक्लो फिल हुँदैन।
जस पहिला चाहिँ मामा होइन, जस फेस हल्का कालो थियो, तर अहिले मामाको फेसमा उज्यालो भएको छ माइजू आएर होइन, एकदम धेरै खुसी हुनुहुन्छ। फेरि हिजै फेरि माइजूलाई भेट्नुलाई फुल सुल हुन्छ नि, लाइक फर्स्ट टाइम हुन्छ नि गर्लफ्रेन्डले बोयफ्रेन्डलाई भेट्ने जस्तो भएर जानुपर्छ। कपाल सपाल काटेर चिटिक्क परेर होइन माइजूलाई फेरि पनि इम्प्रेस पार्नको लागि के। अब हामी त्यहाँनिर बर्दै पुगिसक्यौँ, यहाँनिर पुगिसक्यौँ। हो गर्मी त बोपालै छ बाहिर चाहिँ। अब हामी टक्कसँगले बाटो कटेर भेट्ने है त। टक्कसँगले हामी चाहिँ यहाँनिर मामा भान्जा जाँदैछौँ, पुग्न लागि सक्यौँ। अब हामी भित्र गएर तपाईँलाई म देखाउँछु। यहाँनिर चाहिँ यो चाहिँ एकदम नयाँ ब्रान्च खोलेको छ। यहाँनिर प्राइस पनि एकदम राम्रो राम्रो पाउँदो रहेछ। हाम्रो रिगामा चाहिँ के जे पनि महँगो त फेरि।
म त्यसपछि चाहिँ यहाँ।
गर्मी त यति धेरै गर्मी छ नि र पसिना हेर भोबा लगाइरहेछ। अब थाहा नै होला यहाँ कहाँ आइपुग्यो भनेर। के लाने होला, केही पुग्छ?
निलो त अस्ति पनि थिएन, रातै लगेको मैले पनि पाएन।
रात सही हुन्छ नि, अब लाग्छ नि रात छिटो, रात सही हुन्छ नि।
हाँ यार, नया कोई प्रॉब्लम क्या? अबू धाबी से मैं पता करता हूँ, तुम लोग इधर से मान लो आ जाओ, तुम आने के बाद
कति मान्छे त नखाए पनि ठिक छ होला हौ।
एकछिन चिकन खानुलाई होइन,
ये आ जाओ इस तरफ, तो लास्ट में आ जाओ ना, लास्ट कॉर्नर में आओ ना।
छोटोसँगले छवटा बोकेर हामी निस्किँदैछौँ यहाँबाट। अलिक चिसो छ यहाँभित्र, फेरि पुरा भिड पनि छैन रहेछ यार। यो चाहिँ मोमो गाइस टक्कसँगले यहाँनिर त दामी बियरमा पनि अफर लागिरहेको रहेछ। हाम्रो रिग्यामा कहिले अफर लाग्यो त्यो थाहा छैन, कहिले पनि लाग्दैन पनि। टक्कसँग लिएर आइसक्यौँ। अब हामी टक्कसँगले रुममा भेट्ने त माइजूले टक्कसँगले मिठो सुक्टी बनाउँदै हुनुहुन्छ होला। सुक्टी के बनाउनुहुन्छ कि होइन?
सुकुटी सुकुटी
नेपालको सुक्टी खाने टक्कसँगले चिसो बियरसँग होइन। ओके, बियर चार पाँचवटा बियर टक्कसँगले आरामले खाने, आरामले जाने हो, आफ्नो रुम जाने हो, जानुलाई हतार छैन केही पनि। यो चाहिँ अहिले यहाँको 8 बजीको यस्तो दामी छ नि भ्यू फेरि राति पनि। टक्कसँगले मामाको त हिजो पनि छुट्टी रहेछ, अब भोलि पनि छुट्टी होइन। मामालाई फेरि अब जोस दसैँ नै हुने भयो नि लगातार छुट्टी त्यही पनि है। यस्तो काम कहाँ पाउनु होइन,
कहाँबाट पाउँछ?
2 दिन छुट्टी लगातार क्या त्यही पनि। अब टक्कसँगले खान्छन् मामा, भोलि दिनभरि खुट्टा फर्काएर चिलमा सुत्छन् नि, अनि फेरि उठ्छन् फेरि खान्छन् नि। माइजू हुनुहुन्छ अरे। म चाहिँ भोलि आउँदिनँ टक्कसँगले। यहाँ सक्नुहुन्छ यतै अल्गो बाबाको बस पाराको यतै। राम राम, गर्मी के साह्रो के, भर्खरै बाहिरबाट आएको होइन मामा र म बियर लिएर आएको। यति धेरै गर्मी पनि म त्यहाँनिर भित्र बसेको 10 मिनट भइसक्यो होइन। मामा र माइजू टक्कसँगले किचनमा हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ खानेकुरा, सुक्री बनाउँदै हुनुहुन्छ क्या, नेपालबाट सुक्री लिएर आएको थियो नि त, बनाउँदै हुनुहुन्छ। बा झगडा गर्दै हुनुहुन्छ कि गएर हेर्ने है त, मामा माइजू के गर्दै हुनुहुन्छ, बा झगडा गर्दै हो कि बा होइन। अब यत्रो 2 महिनापछि भेटेका छन्, बा के हो के हो नि होइन। टक्कसँगले अब गएर किचनमा भेट्ने है त। मैले त सोचेको थिएँ यहाँनिर मामा माइजू झगडा गर्दै हुनुहुन्छ भनेर। टक्कसँगले यही हो के माइजूले ल्याएको सुकुटी टक्कसँगले बफाउँदै हुनुहुन्छ होइन। माइजूले त मिठो पकाउनुहुन्छ भनेर मैले सुनेको थिएँ होइन। मामाले त पकाउनुहुन्छ तैँले पनि मिठै। अब आज माइजूले पकाएको हान्नु न सुकुटी, त्यही पनि नेपालको सुकुटी। छोटो सानो मामाले के गर्दै हुनुहुन्छ? मामाले पुरा माइजूसँग जिस्केर बसिराख्नु भएको छ, भर्खरै लसुन काटे जस्तो गर्दै हुनुहुन्छ यहाँनिर। आफै भन्नुहुन्छ छोटासँग। ल यो टाइम त बबल टाइम लाग्ने रहेछ।
केही छैन, खाना हामी भेट्छौँ।
केही छैन, मैले टक्कसँग बसिरहेको छु यहाँनिर। अब भित्र गएर बस्छु। जस मिलेर पकाउनु भएको रहेछ। काँक्रा पनि हान्ने लागेको हो क्या?
होइन।
ए म त यहाँ पनि काँक्रा लाउनु रहेछ क्या हुन्छ नि।
त्यसमा काँक्रा गाजर हो, सुकुटी के बनाउँछ नि, आलु छ,
मान्छेलाई कहाँ यस्तो छ, भर्खर आउनुभएको आज तपाईँलाई अहिले मार्छ नि अहिले। पुरा अनेक अनेक बनाउँछ फेरि। ठुक्कसँगले म त्यो अब
भेराइटिज बनाउन मन लाग्छ नि।
मामा फेरि कुक हो नि, फेरि जमुनाको नि, अहिले पनि कुकै हो मान्छे त। तर अलिकति अहिले माइजूसँग बसेर होला माले पकाउनु छोड्नु भएको छ, नभए त खतरा पकाउँछ नि। मामा तपाईँले पनि कुकै होइन र के के हो अहिले?
हो, सेफै हो।
अहिले पनि सेफ हो नि हौ। कुन कम्पनी अरे मामा भनेको रे?
इमिरेट्स फ्लाइट क्याटरिङ
अनि सब दुबईको सबभन्दा ठुलो कम्पनी हो नि यो त नि। त्यहाँको कुक भनेपछि सकिगयो नि, अब अरू कुरा नभन्दै हुन्छ होला कस्तो पकाउँछन् भनेर त होइन। तर अस्ति पनि सुँगुरको मासु त बाबाले पकाउनु भएको थियो।
तेल चाहिँ अलिक धेरै भयो नि, ए बाक्लो भन्दा त अरू
तपाईँसँगले
तेल अलिक धेरै रहेछ बाबु।
ल्याउनु।
किचन त यस्तै छ है।
किचनमा हेरौँ।
किचन नहेरौँ, खानेकुरा मात्रै हेरौँ भनेको
यता हेरेर हौ।
किचन चाहिँ नहेरौँ, खानेकुरा मात्रै हेरौँ।
अब हेरौँ न टक्कले माइजूले भनिहाल्नु कस्तो पकाउनुहुन्छ है त। मामाले पकाएको त खाइदिएको छ।
Let's ल कुर्सी ल्याइदिन्छु, बस न त।
अघि त लास्टै ढाँट्दै रहेछ।
पानी नभएर पनि होला, एयरपोर्टमा उभिएर होला।
कुरा सुन्नु भने त मामा माइजूको प्यार माया एकछिन बस्न उठ्नु भएको छैन, खुसी ल्याइदिनु भन्नुहुँदैछ फेरि मामाले फेरि हो। टक्कले हाम्रो भिडियो लास्टसम्म हेर्नु होला। अझै पनि रेडी भएको छैन खानेकुरा, रेडी हुनु बाँकी नै छ है त। यो त अझै अन्तिमसम्म पुग्नु बाँकी नै छ। अन्तिममा के हुन्छ भनेर तपाईँलाई म देखाउने छु है त। कसैले म त्यो माइजूले एउटा कुरा सोध्नु पऱ्यो होइन। अनि माइजू तपाईँलाई मामा बिना कस्तो भयो नेपालमा? यतो 2 महिना बस्नुमा तपाईँलाई कस्तो फिल भयो त?
एकदम आजादी,
कस्तो के भयो अरे? एकदम ढुक्क भयो कि मामा गएर गएन?
एकदम आजादी फिल भयो।
ए एकदम आजादी भन्नुभएको छ मामा चाहिँ पुरै माइजूको यादमा पुरै भान्जा आऊ नआऊ दारू खानुपर्छ भन्नुहुन्छ। माइजू चाहिँ पुरै आजादी भएर है।
पनि आजाद भइरहेको छ यहाँ।
कहाँ हुनु मामा पुरै सिरियसमा हुनुभएको छ नि, सिरियसमा पुरै माइजू चाहिँ पुरै खुसी हुनुभएको छ नेपाल गएर होइन।
बिन्दास।
पैसा त कसैले अब यहाँनिर हुँदैछ। अब हामी रेडी भएपछि भेट्ने है त। माइजूले सुत्ती मामाले चाहिँ यहाँ के गर्दै हुन्छ पुरै गाना थलेर काटेर होइन, पुरै अब कुक खोज्नु पऱ्यो हुन्छ। अब मामालाई असली कुक हो कि थाहा हुन्छ अब है त। के बनाउने हुन्छ थाहा छैन होइन। टक्कसँगले गाजर थालमा राख्दैछन्, हेरौँ न त ओरिजिनल सेक हो कि होइन रहेछ। म चाहिँ मामाले के नै बनाउनु भयो जस्तो लागेको थियो, लास्टमा त खै के हो के म मामै कन्फ्युज हुनुभएको छ होइन टक्कसँगले। यो पनि ठिकै छ। मामा चाहिँ बाहिर जानुभएको छ, मामाले खानु ए मामा त दोकान जानुभएको छ कि माइजूले खानुहुन्न नि त बियर, त्यही भएर माइजूको लागि हुन्छ नि नो सुगरवाला कोक लिएर जानुभएको छ। म त फेरि भित्र आएँ, मलाई भन्नु भएन क्या, गइसक्नु भएछ। म त टक्कसँगले बसिरहेको छु अब एकछिनमा सुक्टी रेडी हुन्छ टक्कसँग तपाईँलाई म देखाउँछु सुक्टी कस्तो हुन्छ भनेर है त। नेपालको सुक्टी बब्बाल मिठो हुन्छ मलाई थाहा छ होइन, यति खाइन्छ नि अब के भन्नु। अब मैले मेरो सानोमा त के आएको छ मलाई थाहा नै छ, त्यही पनि तपाईँलाई म देखाउने छु अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला है त। र जो नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु नि फेरि है त। माइजूको लागि मामा लिएर आउनु भएको छ फेरि हो, माइजू खानुहुन्न नि त, यसलाई भन्छ माया के। टक्कसँगले मामाले ल्याइदिएको माइजूले त्यही पनि नो सुगरवाला है त। यो हो नि त माया, जत्तिकै माया त गर्ने हुनुपर्छ हेर त। मेरो भाग्यमा कस्तो छ मलाई थाहा छैन होइन। माइजूको हेर्दाखेरि एकदम हुन्छ नि लाइक मसँग सबै छैन। चिसो कहाँ छ, भएन नि अझै त। ए
ढोका मजा लागेको थिएन क्या,
सुक्दै पाकिरहेको छ टक्कसँगले हामी चाहिँ टक्कसँगले सलादसँग खाँदैछौँ। मामा चोस है त। मामा फेरि कटुमा आइपुग्नु भएको छ है त। खै मामा खोइ के भन्छ, चौचौमा छाजेर कि के गर्छु के बनाउँछु भन्ने हुन्छ, जानुभएको छ किचनमा। टक्कसँगले म चाहिँ खाँदैछु, चिसो पनि भएन, अरू त फ्रिजमा हालेको छ। सुक्टी पाक्दैछ टक्कसँग, सुक्टी आएछ तपाईँलाई म देखाउँछु है त। एकदम तिर्खा लागिरहेको थियो, टक्कसँगले खाँदैछु। मामा जानुभएको छैन। सुक्टी कस्तो हुन्छ त माइजूले पकाएको आज मैले फर्स्ट टाइम खान लागेको, अरू बेला सबै मैले खाएको छु, सुक्टी खाएको छुइनँ नि त। अब हेरौँ है त। अहिले टक्कसँगले म चाहिँ गाजरमा बसिरहेको छु, हुन्छ। माइजूले बनाएको सुकुटी आइसकेको छ, अब खानु मात्र बाँकी छ यहाँनिर। मामा आउनु न, बस्नु बस्नु बस्नु, भुइँ टानेर बस्नु न।
के हालत चौचौ त्यहीँ हालिदियो।
चौचौ उ त्यहाँ चौचौ मैले खाएँ।
च्यट त्यो त यहाँ थियो, मैले भर्खर अलिकति खाएँ।
अरू कहाँ छ?
अरू यो निकाल्नुपर्छ यताभित्र।
आमा छोरा आज आज
टक्कसँग यो चाहिँ मिक्स हो। अब योसँग यो सुकुटी, यता यो चिसो खानेकुरा। दसैँ नै हुने भयो मलाई चाहिँ आज मामाको घरमा बसेर दसैँ नै हुने भयो नि। मामा त जग्ना गुन्डा आउनु फेरि।
भान्जालाई बनाएर पठाइदियो भित्र।
खोर्सानी अझैसम्म पकिरहेको छ। के भन्नुभयो बोलाएर मम्मीले तपाईँहरूलाई?
झुक्काएर मिटिङ छ भनेर खाना खान बोलाउनु भयो।
आज पनि बोलाउनु भएको थियो त, हिजो होला फुपू पनि जानुभएको थियो।
दही खाना।
जानुभएको।
मम्मी अर्को बहिनी पनि थियो एउटा डान्स गर्दै
प्रीति पनि ल्याउनु न।
के भन्छ हाम्रो
पारु
सुषमा कि पारु, पारु
पारु पारु पारु पारु पारु आन्टी, सरी पारु आन्टी हो।
पारु र हाम्रो दाइको के अरे दिव्या दाइको भाउजू
भाउजू
माइजू पनि सबैजना।
पनि हुनुहुन्थ्यो। डान्स खतरा बिचमा बस्दै बस्दै हाँस्दै हुनुहुन्थ्यो खेल्दै।
यो पनि यहाँ हाल्नु, यो पनि यहाँ हाल्नु।
तपाईँले कहाँ हाल्नुभयो?
पारु बहिनी त बिचमा घुसी घुसी डान्स हान्दै थियो।
पुरै तिज रमाइलो गर्दै हुनुहुन्थ्यो नि।
तिज स्पेसल भएछ। फेरि नमोल, म मोल्छु चम्चीले, तिमी त्यहाँ हाल।
तर माइजू हेर्दाखेरि मलाई फोन गर्नुभएको थियो कि थिएन? गर्नुभयो भने मलाई थाहा नै पाइनँ।
माइजू उहाँ पुगेपछि त स्वार्थी हो नि, मामालाई त बिर्सिदिन्छ, भान्जालाई झन् कहाँबाट गर्छ नि माइजूले।
अनि मैले घरमा पनि फोन गरेँ त्यतिखेर त बिजी भएर। टक्कसँगले यो के हो चटपटी जस्तो चाहिँ हेर्दाखेरि
हामी चाहिँ यहाँ माया मोल्दैछौँ चटपटे भन्दा पनि दुईजनाले। अब औँठी हाल्नुपर्ने हो खासमा चाहिँ, यहाँ औँठी खोज्दै खोज्दै सुनको औँठी हालेर यसो जसले भेट्यो त्यसले लाने भनेर।
टक्कसँगले चस हान्नु त अब ल चस त माइजूको खुसीमा।
ल चस।
म चाहिँ मम्मीले पकाएको सुकुटी म चाख्दैछु कस्तो भएछ है त। एकदम मिठो भएछ। मामाले पकाएको भन्दा पनि दामी भएछ कि जस त्यही नेपालको सुकुटी, त्यही माथि माइजूले बनाएको होइन, बबालै भएछ। एकदम म त खुसी भएँ। दसैँ आएको जस्तो भइरहेको छ म त्यहाँनिर टक्कसँगले मामाको घरमा त्यही पनि सुकुटी खाँदैछु।
मामालामा
मामालाई आउँछु भनौँ न म चाहिँ विदेशको मामालामा। के भयो तपाईँलाई हिजो एयरपोर्टमा?
आफ्नो श्रीमतीलाई पर्खिँदा पर्खिँदा गर्छु, आउँदै आउँदैन आउँदै आउँदैन, यसो हेर्छु त्यो पो हो कि यो पो हो कि भन्ने सोध्छु गर्छु। जो हेरे आफ्नै श्रीमती जस्तो लाग्छ, निन्द्रा लागेर झ्याप झ्याप भइसक्यो।
कति बजेको थियो? कति बजेको थियो त्यतिखेर?
आँखा मिचेर 3 बजिसक्यो नि हो। अनि यस्तो हेर्छु आँखा मिचेर हेट होइन पो रहेछ भनेर म त अगाडि बढिसकेको नि फुल दिनलाई त म त झन्डै झन्डै हक गरेर लागेको थिएँ।
मार्ला नि अर्काको बुढीलाई, अर्काको बुढीलाई फुल दिँदा मार्ला नि।
अनि ए होइन रहेछ भन्ने भयो क्या, निन्द्रा लागेर आँखा त आँसु आइसकेको थियो नि। एकछिन त उसलाई हेर्दा नि आँसु आउने जस्तो भएछ, मान्छे कडे फेरि भनेर फेरि एकछिन पुसेको नि आँखा चाहिँ।
जोडी भएपछि त यत्तिको हुनुपर्छ कि। अब मेरो त कस्तो छ मलाई थाहा छैन होइन। टक्कसँगले अब मामा माइजू देख्दाखेरि त मलाई एकदम खुसी लागिरहेको छ। जस मामाको माया माइजूको माया होइन। टक्कसँगले माइजूले बियर नखायो भने टक्कसँगले माइजूको लागि मामा ल्याइदिनु भएको छ। कहाँ गयो
जिरो छु।
यो होला? टक्कसँगले यत्तिको त हुनुपर्छ कि। मामाको फेसहरू पनि एकदम खुसीले झन् मामाको फेसमा पनि चमक आइरहेछ नि।
रौनक।
अस्तिको भिडियो र आजको भिडियोमा आफै हेर्दा हुन्छ फरक कतिको फरक छ भनेर। यहाँको अहिले 12 बजिसक्यो होइन। टक्कसँगले म चाहिँ मामाको रुमबाट निस्केँ। अब यहाँबाट म चाहिँ अमेरिका जाँदैछु। अहिले म चाहिँ बर्दुबईमा छु होइन। टक्कसँग सामान बोकेको छु, सामान बोकेर निस्केँ। अब रुममा गएर टक्कसँगले हेर्छु होइन के नै आएको छ भन्दाखेरि मेरो त जस्तो हुन्छ नि सुँगुरको मासुको अचार अनि के भन्छ अरू केही पनि छैन, यति मात्रै आएको रहेछ। सब हामी रुममा गएर भेट्ने है त मैले। ल टक्कसँग म चाहिँ अहिले मेट्रोमा जान लागेको छु होइन। अब यहाँबाट म मेट्रोमा रुम पुग्छु होइन। हामी फेरि भेट्छौँ नेक्स्ट भ्लगमा। त आजलाई यति नै guys, love you and bye है त।